भारतले निकालेको नयाँ भारतीय राजनीतिक नक्सा, मैले हुन त मैले मात्रै होइन, आम संसारमा यही कुरा आइराखेको छ र उहाँहरूले पनि त्यही भने हो, राजनीतिक नक्सा भनेको छ कि। यस कारणले गर्दाखेरि यो भौगोलिक नक्सा आफ्नो ठाउँमा छँदैछ, तर यो राजनीतिक नक्सा भएको कारणले गर्दाखेरि हामीले यसमा नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ता, त्यो सम्प्रभु सत्तालाई निर्वहन गर्ने भनेको भूगोल हो र त्यो भूगोलमाथिकै अतिक्रमण भयो। हालाकि यो अतिक्रमण अहिले मात्रै भएको होइन। झापाको महेशपुरको कुरा गरौँ अथवा सुस्ताको कुरा गरौँ, नवलपरासीको कुरा गरौँ, हाम्रो महाकाली नदीमा बनेको पुलकै कुरा गरौँ। यस कारणले गर्दाखेरि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको बारेमा हामीले कुरा गरिसकेपछि हामीले मुलुकको भौगोलिक अखण्डताको बारेमा जानकार अथवा सचेत हुनुपर्छ भनेर यो एउटा आम सञ्चारसँगको संवादलाई अगाडि बढाउन खोजिएको हो। र अहिले हालाकि अगाडि भन्ने साथीहरूले पनि धेरै कुरा भन्नुभयो होला, मभन्दा पछाडि भन्ने पनि साथीहरूले धेरै कुरा यहाँहरूलाई निवेदन गर्नु नै होला, तर म एक दुईवटा कुरा यहाँहरू समक्ष निवेदन गरौँ। हाम्रो सिमाना उत्तर दक्षिणबाट मात्रै मिचिएको छ कि उत्तरबाट पनि मिचिएको छ? भारत र चीनले लिपुलेक लिम्पियाधुरामा उहाँहरूको व्यापारिक मार्ग बनाउँदाखेरि नेपाललाई, नेपालको समेत त्रिदेशीय बिन्दु रहेको ठाउँमा नेपालको उपस्थितिको आवश्यक ठानिएन। भारत र चीनको समझदारी भएपछि पुग्छ भन्ने कुराले गर्दा मलाई लाग्छ सन् 2016मा यो काम कार्यवाही भयो र नेपालमा भारतीय विस्तारवादको विरुद्धमा सुरुङ युद्ध सुरु गर्ने माओवादीहरू अहिले नेकपाको नाउँमा राज्यको राजकीय सत्ता दोहन गरिराखेको अवस्थामा उहाँहरूले त भन्नुभएको छ तत्कालीन राजा ज्ञानेन्द्रले धेरै चुरीफुरी गरे भने निर्मल निवासबाट त निकालौँला, तर अहिले भारतले धेरै चुरीफुरी गरेर हाम्रो कालापानी लिम्पियाधुरा र लिपुलेकमा अतिक्रमण गरेका छ। अब प्रचण्डजी खड्ग ओलीजीहरूले त्यहाँबाट भारतलाई निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न, प्रश्न यहाँ छ। हिजो भर्खरै प्रधानमन्त्रीजीले सर्वदलीय बैठक गर्नुभयो। त्यो सर्वदलीय बैठकमा भएको कुरा, हालाकि डाक्टर केसी हुनुहुन्छ, जानकार व्यक्तित्व हुनुहुन्छ, उहाँलाई थाहा होला, त्यहाँ जम्मा भएको कुरा सरकारले कूटनीतिक पहल गरोस्। सरकारको कूटनीतिक पहल तपाईहरूले नै आम सञ्चारबाट सार्वजनिक गरिसक्नु भएको छ। परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्तिमा परराष्ट्र मन्त्रालयको कुन पदाधिकारीले निकाल्यो नाउँ पनि छैन, ओहदा के हो ओहदा पनि छैन। अनि यस्तो त्यो नाउँ किन लेखिएन होला भन्नुहोस् त? मैले धेरैचोटि भनेको छु, तपाईँले आफ्नो शिर झुकाउनु भएन भने अर्कोले तपाईँको ढाडमा टेक्न सक्दैन। नेपालको हरेक राजनीतिक परिवर्तनमा तपाईँले दिल्लीको साथ लिने, त्यति मात्रै होइन, व्यक्ति पछि माइनर म्यानेजमेन्ट, माइक्रो म्यानेजमेन्ट दिल्लीले गर्नुपर्ने र नेपालका राजनीतिक नेताहरू भारतीयहरूको आशीर्वादमा नै नेपालको राज्य सत्तामा पुगिने परम्परा, प्रक्रिया अथवा त्यो धारणा दृष्टिकोणले गर्दाखेरि आज हाम्रो देशको दुई तिहाईको सरकार छिमेकी राष्ट्रसँग यसबारेमा प्रोटेस्टसम्म गर्न सक्दैन।
भनेदेखि यो नेपाली जनताको सरकार हो कि होइन हामीले विचार गरौँ। र त्यसै गरेर लिम्पियाधुरा लिपुलेकको बारेमा चीनको तर्फबाट पनि जे जस्ता काम कार्यवाही भएका होलान्, अस्ति भर्खरै 25 र 26 गते सी चिनफिङ नेपाल आएर, हालाकि नेपाल आउनुभयो भनेर सबैजनाले भन्छन्, म चाहिँ भाषाको लागि सी चिनफिङ नेपाल आउनुभयो भन्दिनँ। उहाँ भारत जानुभयो, फर्किने क्रममा नेपालमा बास बसेर जानुभएको मात्रै हो, नेपाल आएको होइन। त्यतिखेर नेपालले जतिसुकै ठुल्ठुलो कुरा गरे भने पनि लिपुलेक र लिम्पियाधुराको बारेमा नेपाल सरकारले सी चिनफिङसँग किन कुरा उठाएन? एक। र अर्को कुरा, यो देशको सरकार, यसको विचार चाहिँ सी चिनफिङको, अनि यो देशको भूगोल चाहिँ भारतको, लिम्पियाधुरा, लिपुलेक, कालापानी, सुस्ता, महेशपुर, झापा भनेपछि विचार चीनको, भूमि भारतको भएपछि तपाईँ हामी नेपाली भयौँ कि भएनौँ, यो कुरालाई याद गर्नुपर्ने भयो। यसै कारणले गर्दाखेरि हिजोको प्रधानमन्त्रीजीको सर्वदलीय बैठकको कुरा पनि वास्तवमा नेपाली जनताले सडकमा निकालेको दबावको नतिजा मात्रै हो, उहाँहरू नभए यति पनि गर्नुहुन्थेन। हिजो भ्रष्टाचारको विरुद्धमा अथवा आजै पनि भ्रष्टाचारको विरुद्धमा बोल्ने मान्छेहरूलाई अरिङ्गाल पठाउने यो सरकारले यो लिपुलेक, लिम्पियाधुरा र हाम्रो सिमाना मिच्दाखेरि उहाँहरूले पठाउने गरेका अरिङ्गालहरू कहाँ छन् अहिले नेपाली जनताले खोज्नुपर्ने बेला भएको छ। यसै कारणले गर्दाखेरि हालाकि अहिले एउटा सत्याग्रहको सिलसिलामा यो कार्यक्रमलाई आम सञ्चार समक्ष पुर्याउने कुरा गरिएको छ, तर न विद्या पढेको न देशै डुलेको, अजानै छ छोरो घरैमा बढेको भने जस्तो राज्य सत्ताका सवालमा राजा रामचन्द्र सत्याग्रह बसेका भए के हुन्थ्यो? महाभारतको युद्ध जित्ने कुरामा भगवान श्रीकृष्ण पनि सत्याग्रह बसेको भए के हुन्थ्यो भने, अनि 17,000 नेपाली जनताको शहादतमा अहिले बनेको लोकतान्त्रिक गणतन्त्रात्मक सरकार उत्तर र दक्षिणका छिमेकीहरूलाई व्यवस्थितसम्म गर्न सक्दैन भने नेपाली जनताको बलशाली विवेकपूर्ण क्रियाशीलताको आवश्यकता हुन्छ भन्ने कुरा चाहिँ म निवेदन गर्न चाहन्छु। यो वास्तवमा हालाकि हाम्रो स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवालजीले यो अनसनको कार्यक्रमलाई लिएर प्रेस सम्मेलन गर्नु हुँदाहुँदै पनि तर के हो भनेदेखि वीरभोग्या वसुन्धरा भन्छ। राज्य सत्ता भनेको बाख्रा र कुखुरा मारेर पाइने होइन। राज्य सत्ता हासिल गर्नका लागि त्यो मानिसकै शहादत हुन्छ। यसैले गर्दा राज्य सत्ता बचाउन पनि र हासिल गर्न पनि अहिले पृथ्वीनारायण शाह राष्ट्रिय एकताका प्रतीक भनेर नेपाली जनताले मानिराखेको कुरामा तिनै राष्ट्रिय एकताको प्रतीकलाई लातले हानेर, त्यो शालिगलाई लातले हानेर ढालेर नेपालमा लोकतन्त्र ल्याइएको हो। भर्खरै सी चिनफिङ आउँदाखेरि भ्रष्टाचारीलाई कार्यवाही गर्नु भएन भने कम्युनिस्टहरूको व्यक्तिगत सम्पत्ति त हुँदैन भन्नुहुन्थ्यो। पृथ्वीनारायण शाहले भन्थे घुस खाने र घुस लिने भनेका राज्यका शत्रु हुन्, यिनीहरूको त ज्यान प्राण लिए पनि पाप लाग्दैन भन्थे। अहिले यो देशका भ्रष्टाचारीको ज्यान प्राण लिने हो भने त्यो सिंहदरबारबाट सुरु होला कि सडकबाट सुरु होला, यो सबै आम संचारको मानिसहरूलाई थाहा नै छँदैछ। यसै कारणले गर्दाखेरि अहिले एन्काउन्टरको नाउँमा खुरुखुरु नेपाली जनतालाई मार्ने, विचार र अभिव्यक्तिको स्वतन्त्रता फरक राख्यो भन्दैमा, अनि त्यहाँबाट एउटा पत्रकारलाई कसैलाई आत्महत्या गर्न दुरुत्साहन गर्यो भनेर मुद्दा चलाउने र थुन्ने। तर 75 चैत्र 28 गतेको नेपाल सरकारको मन्त्री परिषदको बैठकले विप्लव माओवादी पार्टीलाई आतंककारी घोषित गरिसकेपछि एउटा हलदारले कुमार पौडेल भन्ने मान्छेलाई पक्रिएर 9 राउन्ड गोली हानेर किन मार्यो होला? किनभने सरकारसँग, कुमार पौडेलसँग त्यो प्रहरी कर्मचारीको दुश्मनी छैन। सरकारले आतंककारी भनेपछि आतंककारीलाई मार्नुपर्छ भनेर सरकारले दुरुत्साहन दिएर उसले चाहिँ गोली हानेर मार्यो। यसकारणले गर्दा अहिलेको राज्य आफै अपराधी छ र यो दुरुत्साहन गर्ने क्रियामा लिपुलेख, लिम्पियाधुरा र कालापानी लगायतका विषयहरू अहिले संलग्न भएका छन् र एकपछि अर्को श्रृङ्खलाबद्ध घटना परिस्थितिहरूमा आम सञ्चार मार्फत समाजलाई सुसूचित गर्ने कुरामा तपाईँ साथीहरूको पनि सद्विवेक, तपाईँहरू पनि आम सञ्चारको मानिस हुँदाहुँदै पनि हामी विभिन्न वर्ग, क्षेत्र र पेसाका मान्छे होलाौँ, तर त्यो सबैभन्दा पहिले हामी नेपाली हौँ। नेपाल र नेपाल राष्ट्रको एकता, अखण्डता, सुरक्षा, सद्भावलाई कायम राख्नको लागि हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ र यसका लागि तपाईँहरू समेतको क्रियाशील सहभागिताको लागि अपेक्षा गर्छु। र यो मिट the प्रेसको कुरामा भाषण जस्तो कुरा अलिक लामो भयो, यसको लागि म क्षमा पनि चाहूँ।